हात चिला छ आज पैसा पा।
हात पैसा दिनुहुन्छ र हत किन चिलाछ?
गीत नि गाउनुहुन्छ कि आमाले?
तरी भुलो रेलामा माथि भुलो तालैमा मया भुलो मया डालैमा।
वाह वाह वाह, जात्रै मिठो गीत गाउनु आमा, अरू गीत गाउनु न आमा फेरि।
सप सप घाँसी काट्यौँ गाई मेरो धौलीलाई, कति हराम कति सिकाम यो मेरो नौलीलाई।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो बाबुराम पाण्डे। यति बेला म पराल्मी भन्ने ठाउँमा छु। यहाँ एउटा यस्तो झुपडी छ, यो झुपडीमा कम्तीमा पनि 80-90 वर्षकी एउटी बुढी आमा मात्रै बस्नुहुन्छ। हामीलाई एकजना यतै काम गर्न आउनुभएको मान्छेले बताउनु भयो, त्यहाँ एकदमै दुःख छ, त्यहाँ गएर एउटा भिडियो बनाइदिनुहोस् न, तपाईँ धेरै ठाउँमा जानुहुन्छ, धेरैलाई सहयोग गर्नुहुन्छ, त्यो बुढी आमालाई पनि तपाईँले केही सहयोग गरिदिनुहोस् न भनेर हामी आज यो घरमा आएका छौँ। यहाँ बुढी आमालाई भेट्न आएका छौँ र यहाँ आज बुढी आमालाई भेट्न आउँदै गर्दा आमा हुनुहुन्न, आमा कतै कता जानुभएको छ थाहा छैन। हामी आमालाई खोजेर कहाँ हुनुहुन्छ के हुनुहुन्छ खोजेर आमासँग धेरै कुराकानी गरेर मात्रै यो घरबाट जान्छ। यस्तो ठाउँ छ हेर्नु त, यहाँ त अब ढोका लाएर जानुभएको छ, अहिले यहाँ हुनुहुन्न। अब हामी खोजेर मात्रै, आमालाई खोजेर मात्रै, आज पानी पर्न लागिरहेको छ तर पनि हामी यो आमालाई जसरी पनि भेटाएर हामी यो घरबाट जानेछौँ। आमालाई चाहिने सामानहरू, आमालाई के के चाहिन्छ, यो घर पनि यस्तो अवस्था छ, यो घरलाई पनि हामी मर्मत गर्ने तयारी गर्दैछौँ। यो आमालाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा पनि सम्पर्क गर्नुहोला। हामी आमालाई खोज्न जाँदैछौँ। आमा हुनुहुन्न, चापी लाएर जानुभएको छ, कता जानुभएको हो? आमा, आमा,
अब आमा कतिखेर आउनु नि होइन बाबु दाइ? एक घन्टा भइसक्यो।
त्यही त,
ऊ आमा त आउनु हो त, आमा आउनु, ऊ आउनु हो त आमा त।
कहाँ? ए उताबाट आउनु,
ओहो बुढी चाहिँ हुनुहुन्न रहेछ है, लौरो टेकेर
बुढी हुनु रहेछ होइन त बिचरा।
एक घन्टा बसियो बल्ल आउनुभयो, कहाँ गएर आउनुभयो बिचरा।
यति बेला आउनुभयो बल्ल, ठिक छ। अब केही कुराकानी गर्नेछौँ आमासँग। आमाको घरमा कोही पनि हुनुहुन्न भन्ने हामीले थाहा पाएका छौँ।
जिउँदो सबै फोटा खिचेर लैजा, मोर मुखमा पानी हालिदिने मान्छे कोही छैन नि भित्र सुतेर मरे त।
के भन्नु
के भन्नुभयो आमा? के भन्नुभयो?
के भन्नु आमा, फेरि भन्नु न।
के भन्नुभयो?
नमस्ते आमा।
नमस्कार है।
मरे त मुखमा पानी हालिदिने मान्छे कोही छैन नि, एक्लै सुत्ने हो।
यो घरमा कोही हुनुहुन्न तपाईँ बाहेक आमा?
छन् त छ, झड्केलो छोरो छ तराईमा, सौता छोरोको
झड्केलो भन्नाले के आमा? ए सौताको छोरो? ए
बल्ल बुझ्नु।
कस्तो मिठो हाँसो के तपाईँको त।
ए अँ हजुर
तराईमा बस्छ के अरे, उतै बिहा गरेको छ,
हजुर
हजुर
छोराको पनि बिहा गरेको छ।
हजुर।
म एक्लै छु बाबु, हेर
ए तपाईँसँग कोही हुनुहुन्न है अहिले?
मलाई धन्न यति सरकारले दिएछ र अन्न खाइछु हेर, त्यसरी बसिछु।
हजुर।
ए मरौँ भने काला छैन हेर, झुन्डिएर मर्नु भएन, के बिराम छ र त्यो भएन।
त्यस्तो गर्नु भएन नि आमा त्यस्तो त। हजुर।
हाँसेर आउनु है आमा त, हाँसो एकदम राम्रो आमा तपाईँको।
अँ एकदम मिठो हाँसो। अनि खाना खानुभयो आमा?
खान त घरै खाएँ, उसरी तरकारी ल्याइदिएर खाइछु,
ए छिमेकीकोमा?
ए
मासु पकाएर छन् कुखुराको, त्यही ल्याइदिए खाएँ।
हजुर।
ए
त्यस तिनीहरूले मलाई हेर्नु त।
ए हो र।
छिमेकीले हेर्नुहुन्छ है तपाईँलाई, छिमेकी भन्नुहुन्छ है।
हजुर बस्नु त एक्लै बस्छु यहीँ।
तपाईँको नाम के हो नि आमा? पहिला नामबाट सुरु गरौँ न।
मेरो नाम तिलटना हो, तिलटना सुनार्नी भन्नुहोस्।
हजुर। तिर्सना? ए तिर्सना सुनार नि।
तिलतना, तिलतना
ए यो ठाउँको नाम के हो आमा?
यो ठाउँ त्यसलाई त
अनि तपाईँले भन्नुहोस् न आमा।
यो नामको थाम पराल्मी,
हजुर।
पराल्मी।
पराल्मी हो।
ए हजुर हजुर। अनि तपाईँको छोराहरू छोरीहरू कोही छैन आमा?
मेरा छोरा दुई भाइ उनीहरू। ए नक्रा, मैले उडिया कुराहरू अचाल पो फोनमा हिँडिरहेको छौ।
हजुर
यिनी घरमा हामीले खाएर गऱ्यौँ कि नखाएर गऱ्यौँ, भोकमुरी लिन गयौँ, बटौली भोकमुरी खोलिएको छ अरे भनेर भोकमुरी खुलेर आउँदाखेरि छोरो छलियो रहेछ हेर।
हजुर हजुर हजुर।
अन्त त्यो छलियो छोराले म अस्ति भात पकाऊ है भन्यो, पकाएर अर्को दिन मेरो भात लामा थिएँ, हेराउन लगाएको उतै बितेको, एउटा 6 वर्षको एउटा 6 महिनाको गएका हुन्
तपाईँको आफ्नै छोरा 6 वर्षको र 6 महिनाको गएका हुन्?
ए छोरा
मेरो छोरा।
हजुर हजुर।
त्यो 6 वर्षको मेरै छोरो हेर्नु, 6 महिनाको मेरै छोरो हो।
हजुर।
एउटी छोरी छ, त्यसलाई पनि खोज्ने बास छ, छोराछोरी भएनन्।
ए उहाँलाई पनि छोराछोरी कोही भएन है। त्यसपछि तपाईँका कोही अहिले छोराछोरी अरू कोही भएनन्? त्यति नै त्यति बित्नुभयो अनि त्यसपछि अरू छोराछोरी भएनन्?
ए बाबु हेर, फकाउनु त मलाई पहिलो लगाइदिन, फकाएका हुन्, पहिलो लगाइदिन गरेकै मलाई किन
पहिला आइदिएको थिएँ, पहिला लगाइदिएको थिएँ। हजुर हजुर।
पछाडि दुःख पाउदिस् नि भन्थ्यो क्या मलाई। दुःख पाएँ मैले पाउँछु, मैले त्यो घर छोडेर मेरो बाबुआमाले 7 वर्ष बालखा दिएका हुन्, मैले त्यो घर छोडिदिनँ, अझै पनि कुर्छान गरेर बसेको छु।
ए कति वर्षको उमेरमा बिहे गर्नुभएको रे?
भन्नुहोस् कति पोइयोले।
होइन, तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मेरो म त यहाँ आएर हजुर तपाईँ भन्न जान्दिन्थेँ सासु ससुरालाई, सानै हो।
ए भनेपछि त सानै हुनुहुन्थ्यो है। ओहो।
केटी माग्न गएर दिएन्छन्, ऊ पेचाले मलाई मेरा बाबुआमाले फस्लोका दिएका हुन् का।
ए हो र, तपाईँलाई बाबुआमाले यो ठाउँमा दिनुभयो?
मेरो बाबुआमा पनि गए, त्यही उता हो, मेरो माइत पनि नजिकै छ।
ए हो र, ए नजिकै हो तपाईँको माइत?
त्यही कोलोतिर आउनु कता आउनु।
यताबाट अब खै हामी त कता कता घुमेर आएको आमा।
हो
बिरामी हुनुहुन्छ र हजुर?
बिरामी मेरो यो कोख दुख्दा फेरि यता सरेको छ कि।
ए बिचरा, केही
ऊ मलाई त्यसैले
तपाईँ चेक गराउन जानु भएको छैन?
यसो चाहियो के
के चाहियो आमा? पैसा चाहियो।
पैसा
ल जाम हिँड्नु आमा आज। ल यहाँ चेक गराउने ठाउँ छ कि नै?
मसलानी हो।
ए तम्घासै हो है। आज त शनिबार फेरि आमा।
म एक्लै छु हेर्नुहोस्,
हजुर।
मलाई उही यसो भए पर सबैले हिन भन्छन् के नभए कसैले पनि हिन भन्दैन।
अब त हामी आयौँ नि आमा, तपाईँका छोरा छोरा जस्तै त हो नि होइन र?
छोराहरू हो,
हजुर।
त्यही भएर हो बाबु।
आमा सक्नुहुन्छ भने आज जाउँ होइन, तपाईँलाई हामीले भोलि पठाउँछौँ, फेरि यहाँ लिएर आउँछौँ नि त।
हेर्नु म जान्न हेर्नु, भर्खर कुखुराले चल्ला झुकिएको छ।
ए अँ, कुखुरा पाल्नु भएको छ? ए अँ,
आ भन्नु पर्यो, जा भन्नु पर्यो, बोल्न त पर्यो।
परो आमा।
साथी है, साथीको लागि पाल्नुभएको छ।
बोल्नको लागि पालेको छु।
ए हजुर हजुर
अब छोडियो भित्र आउँछ जाओ भन्नु पर्यो, फेरि आओ भन्नु पर्यो,
हजुर आमा।
त्यसरी बसेको छु कि म त। यो
यस्तो जाडो छ है, पानी आउला जस्तो छ। कहाँ गएर आउनुभयो त यता अहिले?
ए 20 टका मान कहाँ
कसकोमा?
मगर कहाँ
आमाको हाँसै मिठो छ, बिचरा बिरामी हुनुहुन्छ।
उहीँ गएर यही कान्छी गएर ल घर मान्छे आफ्नो भनेर ल्याएर आइदियो।
ए देख्नु भएको रहेछ उहाँले हामी आएको। ए अनि
मलाई हेरे पार यसरी हेर्ने हो कि नभए मेरो नजिक हेर्न भन्न छैन बाबु।
हजुर कोही छैन है।
मरि
छोराहरू भइदिएको भए पनि हेर्नुहुन्थ्यो होला नि है आमा?
छोरा त अब ढल्केलो छोरो तराईमा बसेको छ, ढल्किएको छ।
हजुर।
यो सम्पत्ति धन्न मलाई कर छ,
आफ्नो आफूले पाएको छोराहरूले त आजभोलि गर्दैनन् आमा, अरूकोले त के गरून् र है, होइन र?
त्यही हो हेर्नुहोस्। त्यही भएर एक्लै हेर्नुहोस् म सुत्छु हो आएर। ए सुन्नुहोस्, यिनलाई पनि घाँटी बनाउँछु म
हजुर। केलाई आमा?
यिनको।
ए नाकको फुलीलाई, नाकको फुलीलाई। आमा अहिले घरमा के छ त तपाईँलाई खानेकुराहरू?
मेरो घरमा यही बुहारीहरूले चामल भरिदिएको छन्, त्यही खाइछु।
बुहारीले भन्नाले तपाईँको आफ्नै बुहारी कि कस्तो?
होइन छिमेकी बुहारी हो क्या, आफ्नै हो, एउटै पेटा काटा होइन, तर यसको
छिमेकीले? हजुर।
छिमेकी भन्नु।
जेठाजुको छोरो हो,
ए जेठाजुको है, छिमेकी जस्तै भनौँ न अब है।
जेठाजुको छोरो हो। तिनीहरूले ल्याइदिए हम चामल खाइछु।
अहिले अरू के के पाल्नु भएको छ त यो घरमा, यो गोठमा तपाईँले अरू बाख्राहरू कुखुराहरू के के केही पाल्नु भएको छैन?
मैले सके पो पाल्ने, सक्दिनँ मैले त।
तपाईँले आफूले पकाएर खानुहुन्छ कि उहाँ दिदीले नै पकाउनुहुन्छ तपाईँलाई?
होइन सक्दाखेरि त यति पकाएर खान्छु, नसक्दा उसले दिन्छ खाना।
त्यही त आमा, हामी यहाँ घरमा आयौँ तपाईँको चापी लाएर।
यसो घर भएछ, खाइदियो कति हुब रहेछ,
ल आमा, अब तपाईँको घर छाउने, ल तपाईँ ढुक्क हुनु आमा।
ढुक्क हुनु, ढुक्क हुनु, हामी छाइदिन्छौँ।
टिन लिएर बसेको छु के अरे
ल आमा तपाईँ ढुक्क हुनुहोस् आमा, अब तपाईँको घर छाइन्छ।
खाइन्छ।
हजुर।
अर्को बनाउने कि एसीमा छाउने?
यही छ नि, अब मर्ने बेला आएको छ, बाउ भोलि बाउ पर्सि।
अझ मस्तै बाँच्ने आमा, अझै मस्तै बाँच्ने हो। पुराना पुराना कुराहरू अझै हामी सिक्नु छ तपाईँबाट, मस्तै बाँच्ने।
मस्तै बाँच्न त जुवैभरि बाँच्नु थियौँ कि ला आउँछ कालो आएर लान्छ।
पुराना पुरानाहरू पहिला कस्तो थियो जमाना, अहिले कस्तो हो, हामीले अझै सिक्नु छ नि त तपाईँबाट र।
ए नक्रा बाबु, हामीले नि दुई महिना निलेको ल्याएर बिहान पालेका उठेर जमाना।
हो।
अचेल कुकुरलाई पनि भात छ, कुखुरालाई पनि भात छ।
जमाना कति फरक हो आमा, तपाईँले धेरै धेरै भङ्नु भयो है यस्तो जमानाहरू।
म हेर्नुहोस् एक्लै बस्छु, दाउरा छैन नि।
ल हुन्छ आमा, अब यता घर बसौँ है, एकछिन आउनु, यता बसेर कुरा गरौँ। हात चिला छ आज, पैसा
हात पैसा दिनुहुन्छ र? हत्केले चिलाएको
गीत नि गाउनुहुन्छ कि आमाले?
छ। पैसा पाइन्छ कि भनेको छु।
आज पैसा पाइयो आमा। ल
पाइयो।
पाइयो।
तपाईँको छोरा जस्तै त आछौँ नि हामी पनि, होइन र?
हो त, छोरा जस्तै आछ मेरो।
कति चाहियो ल पैसा आज भन्नु त ल।
कुन त कति दिन्छ, मलाई त चाहिएको थियो मस्तै।
आमाको हाँसै मिठो, तपाईँलाई सन्चो छैन है आमा?
होइन, सन्चो नभए नि हेर्नुहोस्,
खुसी भएर बस्नु भएको छ।
हाँसो गरी गरी जिन्दगी गयो हेर्नुहोस्।
हजुर एकदम।
म कौन हालमा राँडी भइकिन हेर्नुहोस्।
ए कति वर्षको उमेरमा बित्नु भएको नि श्रीमान?
नक्राउस् उहिले जमाना भटलिया भोकमुरी खोलो अरे भनेर उता बसेर कुरा हारौँ त।
ल उता बस, ल यसो गर।
ल ल आमा उता बसौँ ल। गुन्द्रुक डोसाउने होइन, हात त धेरै चिलाउनु।
हात त चिला चिलै
हत्केले चिलाएको छ बाबु, आएको पैसा दिन्छ के मलाई त।
आमाले पैसा पाउनु भयो आज। ल के कति
त्यस्तै हो बाबु हेर।
हजुरले अब यहाँ घरमा पकाउनु नि रहेनछ है, तपाईँलाई अब रासन पानी चाहिन्न जस्तो लाग्यो मलाई।
भाँडा त पकाउने भाँडा छन् हेर्नुहोस्।
हजुर
एउटा पानी खाने गाग्री छोराले ताउलो खड्करो तिनी सबै बटनतिर लगाएको। मैले फेरि पछि आएर पानी खान पऱ्यो के अरे सिल्टीको गाग्री किनेँ।
हजुर
एउटा उयो माइत बसे यहाँ किनेको कसौडी ल्याएछु।
हजुर।
त्यही हो बाबु हेर्नु। ऐँठी बाबु हजुर,
अनि रासन पानी छ कि नै आमा यहाँभित्र? रासनहरू छ कि नै, चामलहरू?
रासन त त्यही त मलाई के ढाँट, मैले त्यही भत्ता पैसा बुझी थिएन।
ना। हजुर
तलतिर मोहरकाले गाडी यहाँ चाँद ल्याइदिएर त्यही ल्याएर खाइछु।
हजुर। ए हो र।
भने त हुन्छ।
दुधै भाइ छोरा मरेर माटोमुनि हालिदियो, पोही कलकत्ता जाहेर खाएर उतै मऱ्यो। अन्धा सासू लुलो ससुरो पालेर बसेँ। आज आफूलाई यिनै दुःख भयो। मैले दुःख त कसैले, मेरा माइती नजिक थिए र तिनी यहाँ गाई थिए। उहाँ गएर 1100 आटो खुवाएर फेरि बुढाबुढीलाई त्यो आटो ल्याएर खुवाएर वन पुग्थेँ। बनाएर घाँस दाउरा ल्याएर फेरि उहीँ गएर त्यहाँबाट ल्याएर खुवाएँ। यो घर त मलाई कर्मले पनि छोड्न दिएन।
अब यो घरलाई फेरि राम्रो बनाएर बनाउनु त अनि आमा है।
ए ल बाबुहरूको चौधरी छ भने बनिदियो के अरे, धर्म मागाउला।
हाम्रो होइन आमा, तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् होइन, हामीले घर बनाइहाल्छौँ नि आमा, है आमा?
ल बनाऊ। त्यही भएर हेर, चरी भुलो रेलामा माथि भुलो तालैमा, मया भुलो मया डालैमा।
वाह वाह वाह, जात्रै मिठो गीत गाउनु आमा, अरू गीत गाउनु न आमा फेरि।
सप सप घाँसै काट्यौँ गाई मेरो धौलीलाई, कति हराम कति सिकाम यो मेरो नौलीलाई। धोका भयो।
अझै अर्को आमा, जात्रै सुनिरहन मन लाग्यो आमा।
तिमीले सिक्छौ।
ल
धिपी धिपी आगी बोलो आगी रे टोलैमा, बन डढेको सबले देख्छ, मन डढेको कसैले देख्दैन।
मन डढेको कसैले देख्दैनन्।
सिकेको छौ? मलाई जब आए पनि भन न भन भन्छ।
सुनिरह। ल फेरि अर्को आमा।
अब त कहाँ कहाँ पुग्ने?
होइन आमा, अब तपाईँको हामी अब 2-4 दिनमा आउँछौँ होइन आमा, तपाईँको लागि यो टिनको, तपाईँको लागि यो छानो, खरको छानो फालेर टिनले
ल आयो बाबु, जे गर्ने गर हेर, म त केही जान्दिनँ।
हुन्छ आमा। आमा हामी फेरि आउँछौँ होइन, अहिले यति पैसा राख्नु है आमा।
खसालिँदैन।
बाबु मलाई दबाई पानी गरौ, त्यही हो। घर बनाइदियो पो त्यस्तै हो।
हुन्छ आमा, हुन्छ आमा, अहिले त्यति पैसा राख्नु होइन, हामी फेरि आएर घर बनाइदिन्छौँ, तपाईँलाई औषधि खर्चहरू लिएर आउँछौँ है।
हुन्छ हुन्छ। हामी बाहिर बस्यौँ, कुखुरा आत्तिएर खलखली।
होइन आमा, ठिक छ आमा, अब हामी अहिले जान्छौँ होइन, हजुरलाई अब जाम भन्दा मान्नु भएन औषधि गर्नलाई।
ल ल, जानु बाबु, मेरो कुखुरा छन्
हजुर
क्यार्ने त फेरि फेरि पनि हेरेकै मलाई त्यही हो।
हुन्छ आमा, हामीले हेरिहाल्छौँ नि। ल है आमा, अहिले जान्छौँ है।
ल ल, घरै पुग्ने हो।
ल हुन्छ आमा, बाई गरिदिनु एकचोटि। हजुर हो, बाई बाई गरिदिनु ल।
ल ल, फेरि फेरि आएकै मलाई दबाई पानी।
हजुर हुन्छ आमा, आउँछौँ नि आमा।
मेरो कोखो दुख्छ।
हजुर ल आमा, ल बाई गरिदिनु एकचोटि, बाई गरिदिनु न एकचोटि ल।
ल ल ल, सेवा।